तपाईँहरू सम्पूर्णमा फेरि पनि स्वागत गर्न चाहन्छु ओपन माइक च्यानलमा। म फाइनल्ली अहिले यतिखेर काठमाडौँमा ल्यान्ड भइसकेको छु।
नयाँ बाटो, नयाँ सपना, नयाँ कथा, नयाँ भावना, पहाड हिमाल
यसरी हाम्रो चितवनको यात्रा सुरु भयो, तर हामीले कहाँबाट जाने विचार गरेर गरे हामीले
विचार हुँदै हुन्छ बाटो।
यसरी बसिरहेको हुन्छन्, कस्तो डर लाग्ने सिरिङ्ग हुने होइन, यसरी मान्छे अगाडि आउँदाखेरि चाहिँ। अनि हामी दामनको बाटो हुँदै जानेछौँ, अनि दामनको बिचबिचको भ्यूहरू पनि लिनेछौँ। र हामी यति चारजना, म र भिनाजु हुनुहुन्छ, अनि भिनाजुकोसँग मेरो छोरी नेरिजा, अनि मेरो साथी, चाइल्डहुड फ्रेन्ड भनौँ बच्चादेखिको
हो कि होइन?
हो नि, मेरो बेस्ट फ्रेन्ड हो छोरी। अनि अब म यो ड्राइभिङको बारेमा म केही पनि कम्प्लेन गर्दिनँ, किनभने यहाँको देश अनुसारको भेष हो, त्यही भएर उसले आफ्नै तरिकाले चलाउँछ। म चाहिँ आँखा चिम्मा मात्र गर्ने काम गर्नेछु बिचबिचमा डर लागेको खण्डमा। यसरी हामी सिनामङ्गल हुँदै कोटेश्वर, हामी तिनकुने, अनि ल अब अरू यसो रुटको बारेमा हामी यतैबाट सुन्छौँ।
तिनकुने बानेश्वर।
ल
तिनकुने बानेश्वर। कताबाट दामनबाट जाने हो भनेदेखि हामी कलङ्की निस्केर जानु पऱ्यो।
मुग्लिन नानगढ गएर कलङ्की त निस्किनै पर्यो दसैँ।
मुग्लिन नानगढको लागि त यो त सिधा बाहिरबाट पाइन्थ्यो,
ए ओके,
त्यसबाट जाने हो भनेदेखि। अनि कोलेखानीको बाटो जाने हो भनेदेखि बल्खु दक्षिणकाली सिधा।
एक्चुअली हामी एकचोटि फोन गरेर मुग्लिन नानगढको बाटोको ट्राई गर्नेछौँ।
अब अलिकति अगाडि गएपछि एकचोटि ट्राई गरौँ न, कोटेश्वरमा कता।
त्यसपछि हामी अझै पनि हामी दोधार मनमा छौँ कताबाट बाँध्ने। यो हेर्नुहोस्, यो दसैँको माहौल हो, नत्र यो राजधानी काठमाडौँ एकदम बिजी हुने एरिया हो। अहिले देख्नुहुन्छ पुरै बाटो खुल्ला खुल्ला छ। आजभन्दा 10 वर्ष अगाडि पनि यस्तै हुन्थ्यो मेरो अनुभव, 10 वर्षभन्दा पहिलाको अनुभव पनि यस्तै थियो। र आज बाटो खुल्ला हुने भएको कारणले गर्दाखेरि पनि हामी
यहाँबाट
होपफुल्ली चाँडै नै पुग्छौँ होला। यहाँबाट होइन, हामी यसरी राउन्ड एबाउटमा लिन्छौँ, अगाडिबाट गइन्छ। तपाईँहरूलाई म बिचबिचमा पनि अपडेट गराउँदै जानेछु, हामी कुन बाटो जानेछौँ र खोज्दैछु म चाहिँ स्पेसली। हामी कोटेश्वर रिङ रोड हुँदै, सातो बाटो हुँदै, बल्खु हुँदै कलङ्की निस्किने भयौँ र जेनजीको आन्दोलन पछिको काठमाडौँमा टेक्दैछु पहिलोचोटि।
यसपालिको दशैं पोहोर परारको भन्दा अलि भिन्न थियो। भर्खर भर्खर जेनजीको आन्दोलन, त्यसमाथि बाढी पहिरो र नयाँ सरकारको गठन। दशैंको टीका नजिकिँदै गर्दा नेपालभर छरपष्ट पानी पर्दै थियो। आकाश पुरै मेघगर्जन गरिरहेको थियो। सहरका सडकदेखि गाउँका पाखा पखेरामा सबै एउटै आवाज उठ्दै थियो। यो समयमा सरकारले आपतकालीन घोषणा गर्दै केही समयका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र मुख्य नाकाहरू बन्द गरेको थियो। काठमाडौँदेखि बाहिर जाने र काठमाडौँ भित्रिने मुख्य नाकाहरू बन्द गरिएको थियो। पहाडमाथि स्थिति झन जटिल। तल्लो भेगमा भीषण वर्षा, माथिल्लो भेगमा समयको बाक्लो हिउँ।
हामी नौबिसेसम्म पुग्ने सङ्कल्प गऱ्यौँ। पहिला नौबिसेसम्म पुग्छौँ, त्यसपछि हामी ट्राफिकलाई फोन हान्छौँ अनि बाटो क्लियरेन्स, त्यहाँको अवस्था, भौतिक अवस्थाको बारेमा बुझ्छौँ। र फाइनल्ली अहिले हामी कलङ्की चोक आइपुग्यो। कलङ्की चोक यो समय यहाँ कुनै जमानामा यहाँ एउटा आकाशे पुल थियो। आकाशे पुल हुँदै मैले धेरैचोटि बाटो काटेको छु। अहिले त्यो आकाशे पुलको नाम निशान छैन। अहिले पुरै अन्डरग्राउन्ड बाइपास भइसकेको छ र सिधै अब हामी नौबिसेसम्म पुग्छौँ। त्यसपछि फेरि म हजुरहरूलाई यो बाटोको अवस्था अपडेट गराउँदैछु। हामीले सुरुङ मार्ग युज गर्ने भनेका थियौँ, सुरुङ मार्ग बन्द रहेछ। तर खै मैले समाचारमा सुनेअनुसार कुलमान घिसिङले आदेश दिएको कारणले सुरुङ मार्ग खुलेको छ भन्ने सुनेको थिएँ, तर सुरुङ मार्ग खुलेको रहेछ। नेपालको पहिलो एकमात्र सुरुङ मार्ग भनेर व्यापक हल्ला गरिए पनि त्यो सुरुङ मार्गको अनुभव लिन पाइएन। आशा छ फर्किने बेलामा मैले त्यो सुरुङ मार्गको प्रयोग गर्न पाउनेछु र त्यो सुरुङ मार्ग कस्तो छ भनेर म यो भिडियोमा हजुरहरूलाई देखाउनेछु। यस्तै घुमाउरो बाटो, यस्तै ओह्राली उकाली घुमाउरो हिँड्दा हिँड्दै हामी अगाडि बढिरहेका छौँ। यी यस्तै छ बाटोहरू। आज फेरि बाटो पुरै खाली छ, जसरी चलाए पनि भएको छ, दसैँको अघिल्लो दिन भएको भएर। काठमाडौँ उपत्यका भित्रिने गाडीहरू पनि खासै धेरै चलेका छैनन्। कुनै कुनै जाममा परेका गाडीहरू आइरहेका छन्। त्यो बाहेक पर्यटकहरू, विदेशी पर्यटकहरू का गाडीहरू देख्न सकिन्छ हामीले यो बाटोमा। र साइड साइडमा जङ्गली पशु पन्छीहरू, जनावरहरू जस्तै बाँदरहरू देख्न सकिन्छ। हामीले त्यो मौका मिल्यो भने त्यो पनि देखाउनेछौँ हजुरहरूलाई। हामी नौबिसे आइपुग्यो ठ्याक्कै। अब हामीले यहाँ अझै हामीले निर्णय लिन सकेका छैनौँ। यो बाटो हुँदै हामी पृथ्वी राजमार्ग हुँदै दामन जान्छौँ र यो बाटो हुँदै हामी मुगलिन जान्छौँ, मुगलिन नारायणघाटको बाटो। अब फोन गरेर हामी एकछिनमा सोध्नेछौँ र ट्राफिक प्रहरी कन्ट्रोल चितवनमा हामी फोन गर्नेछौँ। त्यसपछि हामी निर्णय लिनेछौँ के गर्ने भनेर। ल अब हाम्रो यहाँ फोन गर्दैछन् हाम्रो साथीले ट्राफिक महाशाखा चितवनमा।
फोनै खुल्दैन यार, यो त मोबाइल दिएर
यतिखेर हामीले ट्राफिक महाशाखा चितवनमा फोन हान्दै थियौँ, तर फोन उठेन।
सम्झेँ मैले, फोन हान्नै पर्दैन। अस्ति टावर उडाइदियो,
जेनजीको आन्दोलनमा टावर उडाइदिएको भएर, सिस्टम उडाइदिएको भएर फोन उठेन ट्राफिक महाशाखा कन्ट्रोल चितवनको।
पासवर्डै चेन्ज गरेर यहाँनिर मोबाइल नै खुल्दैन।
अझै पनि हामी दोधारमै छौँ कुन बाटो जाने भनेर। अब हामी थुक्की सुक गर्नेछौँ, त्यसपछि अनि लाग्नेछौँ। फाइनल्ली हामी दामनको बाटो हुँदै जाने भयो। दामनको बाटोको सुरुवात हो नौबिसेबाट। यसै घुम्ती, धेरै घुम्तीहरू छन् र घुम्तीहरू पार गर्दाखेरि हर्न हान्दै जानुपर्ने अवस्था हुन्छ। यहाँ धेरै कुराहरू छन्, धेरै ट्राफिक नियमका पालना गर्नुपर्ने कुराहरू धेरै छन्, तर पनि हामीले सकेसम्म राम्रो देखाउँछौँ। यहाँ मन्दिर जाने बाटो भनेर देखाइरहेको छ। तपाईँले यो दृश्य यसरी हेर्नुहुन्छ, यो पुरै टर्निङको अवस्था हो। यो क्यामेरा त्यही अनुसार एडजस्ट भइरहेको छ। अब म बिचबिचमा बाटोमा आइपरेको अवस्थाहरूमा सुख दुःख के आइपर्छ अथवा कुनै राम्रो भ्यूहरू देखियो भने हजुरहरूलाई म त्यो दृश्य पनि देखाउनेछु। हामी पालुङटार
भालु होइन, टिस्टुङ
टिस्टुङ कटेर पालुङटार जाने क्रममा छौँ। सानो एउटा ब्रेक लिएँ। पालुङटार 6 किलोमिटर मैले देखिरहन सकेको छु अहिले। हामी अलिकति ढिला भयौँ, 10 सेकेन्डले गर्दाखेरि। हाम्रो अगाडि दुईवटा तेल बोक्ने, नेपाल आयल निगमको तेल बोक्ने ट्रक अघि पऱ्यो। त्यस कारणले हाम्रो गति अलिकति सुस्त भएको छ। हामीले कहीँ पनि यो ट्रकलाई ओभरटेक नगरिकन यही ट्रकलाई नै फलो गर्दै जानेछौँ। गाउँ टिस्टुङ, पालुङटार, फिस्लिङ रमाइलो रहेछ। डाँडा काँडामा घरहरू भएको हेर्दाखेरि रमाइलो छ। तपाईँहरू पनि एकचोटि यो बाटोमा यात्रा गर्नुहोला। कुनै कुनै ठाउँमा अफरोड भए पनि तपाईँहरूले त्यसको वर्थ it गर्छ। त्यसपछि त यात्राको भ्यालु पाउनुहुन्छ। हामी पालुङटार बजार आइपुग्यौँ। यही हो पालुङटार बजार। माओवादीको विस्तारित बैठक यहीँबाट बसेको थियो, यहीँ बसेको थियो। त्यही भएर पालुङटार त्यसपछि धेरै मान्छेहरूले पालुङटार भनेर नाम पनि सुन्नमा पाए। त्यहाँभन्दा पहिला पालुङटार खासै चहल पहल अथवा नाम सुनिएको ठाउँ थिएन। पालुङटार बजार।
माओवादीको पोलिट ब्युरो विस्तारित बैठकले गर्दाखेरि अलिकति हाइलाइटमा आएको ठाउँ हो यो।
गोर्खामा।
पालुङ पुल, लम्बाइ 25 मिटर, पालुङ खोला।
पालुङ।
पालुङ खोला तर्यौँ भर्खरै। अब यसपछि हाम्रो पालुङ पछिको अर्को स्टप भनेको दामन हो, जुन चाहिँ एकदम चिसो ठाउँ मानिन्छ। दामनमा चितवनमा अत्याधिक गर्मी भयो भने चिसो हावा खान आउने ठाउँ र पुस माघमा पानी पऱ्यो भने हिउँ पर्ने ठाउँ, हिउँ खेल्ने ठाउँ पनि हो यो दामन। हामी उज्यालैमा दामन पुग्यौँ भने हजुरलाई म दामनको डाँडोबाट त्यहाँको वरिपरि दृश्यहरू देखाउनेछु। हामी दामनको टुप्पो टुप्पोमा आउन लागिसक्यौँ अनि त्यहाँ जहिले पनि यस्तै कुवालो लागिरहेको हुन्छ। यो एकदम चिसो ठाउँ हो दामन। अब हामी लगभग लगभग 3-4 किलोमिटर टाढा छौँ दामनको। अनि दामन पुगिसकेपछि हजुरहरूलाई म त्यहाँको भ्यू पनि देखाउनेछु। साथीहरू, यो चाहिँ दामन टावर
त्यो होइन,
अगाडि
पुरै अगाडिको
सबैभन्दा अग्लो ठाउँ दामनको। म तपाईँलाई त्यो दामन टावर देखाउन गइरहेको छु। फाइनल्ली दामन आइपुगेका छौँ। यो दामन भ्यू टावर, यहाँ अलिकति गाडीको स्पिडले गर्दाखेरि यो सबै क्याप्चर गर्न सकिएन। आइपुगेका छौँ 2322 मिटरमा। त्रिभुवन राजपथ, थानकोटदेखि भैँसे दोमान 72 माइल नेपाल भारत सहयोगबाट बनेको। र यो बाटो पहिला बाइरोडको बाटो, राणाहरूको पालामा बाइरोडको बाटो भनेर चिनिन्थ्यो र उनीहरूले यो बाटोसम्म गाडी बोकाएर ल्याएका थिए र त्यसपछि चलाउँदै काठमाडौँ पुर्याएका थिए। बडा दसैँको उपलक्ष्यमा यहाँ पिङ हाल्ने कार्यक्रम भइरहेको छ। यहाँ केही साथीहरूले पिङ हाल्दै हुनुहुन्छ। यो पढ्न सक्नुहुन्छ, दामन उचाइ 2322 दामन र यो दामन भ्यू टावर हो। र हेलो नेरिजा, के छ तिम्रो खबर? बिसोट ए दामन खुल्लै छ। ल, उहाँ दाइले पनि खुल्लै छ भन्नुभयो। अब
हामी बस्ने कि जाने?
हामी हल्का खाने, के छ तातो तातो चिज त्यही खाने अनि जाने, बस्ने होइन।
टिकट काट्ने।
ए टिकट लिनुपर्ने हो, यहाँ दाइसँग टिकट लिनुपर्ने छ।
एउटा 30 रुपियाँ।
एकजनाको 30 रुपियाँ। यो बच्चाको पनि लाग्छ?
बच्चाको पर्दैन।
तिनवटा टिकट दिनु दाइ।
तिनवटा 90 रुपियाँ।
हस् ल, अब भिनाजुले तिनवटा टिकटको पैसा पनि दिइसक्नु भएको छ। अब हामी यहाँ जान्छौँ। ल ल जाम छोरी अघि अघि। भिनाजु के छ तपाईँको यस विषयमा भन्नुपर्ने, केही भन्न चाहनुहुन्छ? ल छोरीलाई एकदम थको लागे जस्तो छ, स्याहा स्याहा फ्याफ्या गर्दै माथि चढिरहेका छन्। छोरी तिमीलाई केही भन्नु छ? यहाँ खानाको लागि आऊ छोरी, तिमीलाई के खान मन छ छोरी?
मेनु के के
छोरीलाई के खान मन छ? अरे धेरै भयो, फ्रेन्च फ्राइज धेरै भयो है छोरी। ए भिनाजुले मेनु हेर्दै हुनुहुन्छ। Veg snacks.
Chilli mushroom छ, मसरुम छोइला छ, मसरुम पकौडा छ, पोटेटो।
दसैँमा मासु धेरै भयो, आज हामी पनि भेजै खानुपर्छ। छोरी तिमीलाई कस्तो फिल भइरहेछ त चिसो ठाउँमा आएर?
चिल्ली मसरुम।
एकदम राम्रो फिल भएको छ।
तिमी कहाँ आएको?
नेपाल।
नेपाल आएको? कोसँग?
बाबासँग।
उषाजुसँग होला नि त।
होइन।
होइन, भेज चाउमिन खाऊँ।
चिकन चाउमिन, मलाई चिकन दुईटा भेज चाउमिन गर्नु, पकौडा गर्नु। नानीले के खाने?
नानीले त हामीबाट चाउमिन खान्छन् अलिकति।
के खाने?
यो दामन टावर हो, दामन टावर चढ्न गइरहेका छौँ, चढ्दैछौँ। यहाँ मेरो छोरी तल तल आउँदैछिन्। हेलो छोरी। अब हामी दामनको डाँडोबाट हेर्दैछौँ। ल हेर्नुहोस्, पुरै कुहिरो लागिरहेको छ। यही नै हो हाम्रो दामनको भ्यू टावर। अब दामन हुँदै हामी हेटौँडा पुग्नेछौँ, अनि हेटौँडाबाट नारायणघाट, अनि नारायणघाटबाट निजी निवास है। यहाँ हामीहरू दूरबिन पनि रहेछ, सायद यहाँ कोइन हाल्न पर्ने जस्तो केही देख्दैछु मैले यहाँ, सिक्का पैसा। र यो नै हो हाम्रो दामनको भ्यू टावर। र तपाईँले दामन भ्यू रिसोर्टमा बस्न पनि सक्नुहुन्छ। त्यहाँ म तपाईँलाई अलिकति जुम गरेर लाली गुराँस देखाउन खोज्दैछु। यहाँ चाहिँ लाली गुराँस फुल्ने सिजन हुन लागेको रहेछ, खास गरी चैत वैशाखमा हो जस्तो लाग्छ मलाई। र अनि पुस माघमा यहाँ हिउँ पर्छ, अनि हिउँ खेल्ने मान्छेहरूको अत्याधिक भिड पनि लाग्ने गर्छ यो ठाउँमा। तपाईँले तल गाउँ पनि देख्न सक्नुहुन्छ, यो डाँडोमा गाउँ पनि छ। र हामीले अहिले काठमाडौँबाट यो बाटो हुँदै आएको हो। र अब यो आज दसैँको नवमी दिन हो। नवमी दिनसम्म पनि अझ पिङ हाल्ने युवाहरूको भिडभाड देख्नुहुन्छ त्यहाँ। यो पिङ अब एकैचोटि हरिबोधनी एकादशी, त्यो भनेको ठुलो एकादशी पछि मात्र विसर्जन गर्ने चलन रहेको छ दसैँमा हालेको पिङ। यो माथिको भ्यू हेरिसकेपछि अब हामी तल जाँदैछौँ। मेरो छोरी नेरिजाले तपाईँहरूलाई गाइड गर्छिन्। उनी पनि एउटा सानोतिनो लोकल टुरिस्ट गाइडै हुन् नेपालको। उनलाई नेपालको बारेमा धेरै थाहा छ। मान्छे सानी भए पनि उनले नेपाललाई एकदम माया गर्छिन्, नेपालको बारेमा फलो गर्दै हिँड्छिन्, अनि होलिडेमा नेपाल जाम पनि भन्छिन्। त्यसैले अहिले उनी होलिडेमा आएकी छन्। यता हेर्देऊ छोरी, क्यामेरामा हेरेर हेलो भनिदेऊ।
दिनभरिको थकानपछि हामी एकछिन यहाँ विश्राम लिँदै थियौँ र हाम्रो खानेकुराहरू पनि रेडी हुँदै थियो। हामीले खानेकुराहरू कुरिरहेका थियौँ। यतिखेर चाउमिन आइसकेपछि एकछिन चाउमिनको विषयमा बहस भयो हाम्रो यहाँ राम्रो।
हाम्रो यहाँ बनाउँदा किन हुन्न होइन, यहाँको अर्कै हुन्छ कि?
जस्ट उहाँ अर्कै चाउमिन हुन्छ, यहाँको चाउमिन अर्कै हुन्छ।
किन हुन्न भने
हामी यही चाउमिन खाएर हुर्किएको होइन, त्यही भएर हामीलाई
बलेको छ बढी उ भएको छ।
छोरीले चाउमिन खाँदैछिन्। है, चाउमिन मिठो छ होइन?
यही चाउमिन एक्सपोर्ट गरेर के हुन्छ नभए इम्पोर्ट गराइदिनु।
ल हामी दामनबाट अब तल झर्दैछौँ, हेटौँडाको लागि प्रस्थान गर्दैछौँ। खानासाना खाइयो, खाना भन्दा पनि खाजा खाइयो, मोमो चाउमिन स्न्याक्स टाइपको। एक्सपेक्टेसन भर्सेस रियालिटी, हाम्रो एक्सपेक्टेसन मिट गर्दैन। एक्सपेक्टेसन भनेको हाम्रो अझ टिपिकल हुन्थ्यो भने अहिले चाहिँ सबै कुरा मोडर्नाइज हुँदै गइरहेछ। त्यही भएर हामीले सिटीको दृश्य देखाउन कैद गर्न खोज्दैछौँ राति भएको भए पनि, तर हामी एकदम असफल भएका छौँ। र अरू बाटो हेर्नुहोस्, हामी नजिकै नजिकै पुगिसकेका छौँ। अब आधी घन्टामा हामी हेटौँडा बजार पुग्नेछौँ, अनि त्यसको 2 घन्टामा हामी नारायणगढ बजार र त्यसको 10 मिनटमा अनि गएर पुग्नेछौँ।
यतिखेर पानी पर्न सुरु भइसकेको थियो, छिटाहरू बाछिटाहरू हानिरहेको थियो र यसले गर्दाखेरि हामी आधी घन्टा जस्तो बाटोमा एकछिन रोकियौँ, किनभने हामीले गाडी चलाउन सकेनौँ। विभिन्न ठाउँमा पहिरोहरू खसेको समाचारहरू आइरहेका थिए र यतिखेर हामीले त्यो दृश्य कैद पनि गर्न सकेनौँ, किनभने यो एकदम ठुलो भलबाढी थियो। अब छोरी नेरिजा एकदम आत्तिएको अवस्था थियो र यही बेलामा उसको स्वास्थ्यमा गडबडी भएको थियो। उसले भमिट पनि गरिन्, यताउता भयो, उनलाई एकदम गाह्रो भइरहेको थियो। त्यही भएर मैले सबै कुरो भिडियोहरू यसमा इन्क्लुड गर्न सकिनँ।
7:45 भयो, 8 बजीसम्म हामी हेटौँडा पुग्छौँ र 2 घन्टा लाग्छ हेटौँडादेखि नारायणघाट र नारायणघाटदेखि घर 15 मिनटको दूरीमा रहेको छ। यसो भन्दै गर्दा पानीले हामीलाई एकदम दुःख पनि दिएको छ र छोरी पनि हल्का बिरामी भएको अवस्था, ट्राभल सिकनेस, मोसन सिकनेसले गर्दाखेरि यो सबै कुरालाई ध्यानमा राखेर हिँड्दै गर्दाखेरि हामी अलिकति ढिला चाहिँ हुने भयौँ। पानी एकदम भव्य परेको छ, ठाउँ ठाउँमा ठुल्ठुलो भलहरू आएका छन्। फाइनल्ली 8 बजेर 5 मिनटमा हेटौँडा उपमहानगरपालिका आइपुग्यो। अझ हामीलाई 2 घन्टा लाग्छ चितवन नारायणघाट पुग्नको लागि। आजको दिन निकै रमाइलो पनि भयो। लास्ट अन्तिम अन्तिमतिर हेटौँडा आइपुग्ने बेलामा अलिकति कष्टकर पनि भयो। बाटोमा धेरै ठुलो पानी पर्यो, ठुलो ठुलो भलहरू आयो, जहाँ साना साना गाडीहरूलाई एकदम आपत नै पर्यो भन्नु पर्यो। त्यो कुराहरूलाई पनि हामीले कन्सिडर गर्दै फाइनल्ली 8 बजेर 5 मिनटमा हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्ला आइपुगेका छौँ। मकवानपुर पछि अब हाम्रो चितवनतिर हाम्रो यात्रा सुरु हुनेछ।
यतिखेर हामी तिलक भिनाजुको घरमा आइपुगेका छौँ। उहाँलाई ड्रप गर्ने क्रममा छौँ हामी यतिखेर।
छोरी नेरिजा, हजुरआमाले बोलाउनु भयो, बुढी हजुरआमाले, बाहिर निस्केन।
झोला यता यता यता।
यहाँ आउन, यहाँ हजुर आमा पनि आउनुहुन्छ।
ल यता ल।
उता हेर त,
ब्याग यता राख्ने।
चिन्यौ आमालाई? हजुरआमालाई चिनिनौ र? जाऊ न, अघि फोटोमा त भनेको थियो त बुढी हजुरआमा भनेर।
फेरि पहिला।
म निदाएछु, मलाई अलिकति सन्चो छैन, बमिट भयो, गाडी लायो भन न, केही खाएको छैन, जागर छैन भन।
मम्मीलाई छोडेर हो कि मम्मी नि आइछन्?
मम्मीलाई छोडेर। भाइ खै, भाइलाई खोज त नेरिजा।
ए निदा के हो र?
यतिखेर हामीले भिनाजुलाई ड्रप गरेर नारायणघाटतर्फ लाग्दैछौँ।
हामी फाइनल्ली गाइज चितवन प्रवेश गरिसकेका छौँ। हामी चितवनको भण्डारा कटिसकेका छौँ अहिले यतिखेर। अबको 30 मिनट 40 मिनटभित्रमा हामी नारायणघाट बजार पुग्नेछौँ। हामी यतिखेर भरतपुर उपमहानगरपालिका,
महानगरपालिका।
भरतपुर महानगरपालिका प्रवेश गरेका छौँ। भरतपुर महानगरपालिका काठमाडौँ पछिको दोस्रो महानगरपालिका हो। त्यसै गरी पोखरा अनि अरू वीरगन्ज पनि महानगरपालिकाभित्र पर्दछन्। हामी केही बेरमै लाइक 5 देखि 7 मिनटको भित्रमा हामी मेन बजार नारायणघाट प्रवेश गर्नेछौँ भने अहिले भरतपुर महानगरपालिकामा छौँ। अब हामी छिटै नै भरतपुर केन्द्रीय बस टर्मिनल हुँदै नारायणघाट बजार प्रवेश गर्नेछौँ। त्यसपछि नारायणीको पुल तरेर हामी गैँडाकोट प्रवेश गर्नेछौँ, जहाँ चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो। अब हामी केन्द्रीय टर्मिनल आइपुगेका छौँ। मेरो यो दाहिनेपट्टि साइडमा केन्द्रीय बस टर्मिनल देख्न सक्नुहुनेछ, जसलाई पारस बस पार्क पनि भन्दैछन्।
हामी केन्द्रीय बस टर्मिनल कटिसकेका छौँ यतिखेर। अब हामी हाकिम चोक हुँदै 24 कोटी हुँदै भरतपुर ओह्रालो अनि नारायणघाट हुँदै जाँदैछौँ। भव्य पानी परिरहेको छ यतिखेर, तर पनि हामी अलिकति ढिला भयो भने घर पुग्नेछौँ। हामी जस्तो 1.5 घन्टा ढिला गरेका छौँ पानीले गर्दाखेरि। मेरो यो देब्रेपट्टि अहिले भरतपुर विमानस्थल देख्न सक्नुहुन्छ। मुख्य प्रवेशद्वार चाहिँ अलिकति अगाडि छ, बाँकी नै छ। यो हाम्रो भरतपुर विमानस्थल। र काठमाडौँदेखि भरतपुर जम्मा 15 मिनटको दूरीमा पर्दछ फ्लाइटमा। मेन गेट हजुरहरूले देख्न सक्नुहुन्छ, यही नै हाम्रो मेन प्रवेशद्वार। र यससँगै हामीसँग जोडिएको छ भरतपुर 24 कोटी चोक। पहिला यहाँ महेन्द्र राजाको शालिग राखिएको थियो भरतपुर 24 कोटीमा, अनि गणतन्त्रको स्थापनापछि हटाइएर अहिले यो गैँडाको मूर्ति राखिएको छ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ यसमा। फाइनल्ली हामी नारायणघाट बजार प्रवेश गरेका छौँ। नारायणघाट बजार रातिमा सुनसान छ, दसैँको अघिल्लो दिन। यो हामी अहिले लायन्स चोकमा आइपुगेका छौँ। लायन्स चोक पछि अनि हामी शहीद चोक, पुलचोक हुँदै नारायणी पुल तर्नेछौँ। त्यसपछि हाम्रो अन्तिम गन्तव्य पनि त्यही हो। म तपाईँहरूलाई अर्को भिडियोमा चितवनमा घुम्नुपर्ने ठाउँको लिस्ट लिएर पनि आउनेछु, जस्तै राष्ट्रिय निकुञ्ज, रोयल दियालो बङ्गला, कालिका मन्दिर र यस्तै यस्तै अन्य ठाउँहरूको बारेमा पनि जानकारी दिनेछु। तपाईँहरू यदि चितवनमा हुनुहुन्छ भने त्यो ठाउँहरू घुम्न सक्नुहुन्छ। फाइनल्ली हामी पुलचोक आइपुगेका छौँ। यहाँ तपाईँले बोर्ड देख्न सक्नुहुन्छ। अलिकति पानी परेको कारणले हामीले राम्रोसँग त्यसलाई खिच्न सकेनौँ। यो नारायणीको पुल जसले नवलपुर र चितवनलाई छुट्याइएको छ भने यो ठुलो नारायणी नदीमध्येको एउटा सहायक नदी हो। यो त्रिवेणीमा गएर सकिन्छ भने देवघाट धामबाट सुरु भएको छ। त्रिशुली र कालीगण्डकी मिसिएर नारायणी नदी बनेको छ। अरू कुराहरू further information I will be in the next video. तपाईँले मेरो राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ अक्सफोर्ड कलेज, जुन चाहिँ नेपालको नम्बर 1 कलेजमध्येको एक कलेज हो। अलिकति बाटो अफरोड रहेछ, जुन चाहिँ पुलचोक, गैँडाकोट पुलचोकबाट जाने क्रममा। अरू त बाटो यो एसियन हाइवे अन्तर्गत पर्दछ, महेन्द्र राजमार्ग। यो भर्खर निर्माण कार्य सम्पन्न भएको छ 2025मा। यो बुटवलसम्म यो बाटो अहिले 8 लेनको बनाउने कार्यक्रम भएको छ कि 4 लेनको विवेक? यो 4 लेनको बाटो, 6 लेन, 2 सर्भिस लेन सहित गरेर 6 लेनको बनाउने 50 मिटरको टोटल, र एसियन हाइवेमा जोडिनेछ यो। हामी फाइनल काङ्ग्रेस चोक आइपुगेका छौँ। आज दसैँको अघिल्लो दिन, नवरात्रिको दिन सम्पूर्ण पसलहरू बन्द छन्। यो रातिको 10 बजेर 15 मिनट गएको छ। यही ठाउँ हो जहाँ मैले पहिलोचोटि आफ्नो स्कुल देखेको थिएँ, तर अहिले यहाँ स्कुल नभएर पुरै घरहरू, बिल्डिङहरू छन्। मेरो स्कुलको नाम थियो Gaindakot, sorry, New Children English Home Boarding English School, र त्यसको यहाँ थियो हाम्रो खेल्ने ठाउँ, तर अहिले यो खेल्ने ठाउँ मैदान परिणत भएर स्कुल क्याम्पस बनेको छ, जनक क्याम्पस स्कुल।
जनक कलेज पनि भन्छन्। यो गैँडाकोट मध्येको गैँडाकोटमै उत्कृष्ट नतिजा ल्याउने स्कुल मध्येको एक हो जनक नमुना स्कुल र कालिका नमुना स्कुल। अबको 1 मिनटमा हामी हाम्रो घर पुग्नेछौँ। फाइनल्ली गाइज, हामी घर आइपुगेका छौँ। घर पनि कटिसक्यो। हामी हाम्रो घर। एउटा नयाँ कुरा के रहेछ भने घर अगाडि चोकमा बस्ने ठाउँको निर्माण भएको रहेछ।
यो हाम्रो नयाँ घर।
यही हो हाम्रो घर नानी। आमा हुनुभयो। हेलो आमा भन्नुपर्छ घर। अलिकति अगाडि जान्छ गाडी। अनि हाम्रो पानी परेको छ, हामी गाडी मिलाउँदैछौँ। ल ढोका खोला छोरी।
रोक रोक रोक, पानी छ कि छाता ल्याएर आउनु, स्विचमा पानी पर्छ।
मलाई खोलिदिनुहुन्छ।
छाता लिएर आउनु न।
पानी परेछ, पानी परेछ, पानी परेछ।
पानी पर्यो, पानी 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 पानी। Hello hello hello. Nirja, तिमी कहाँ आएको छोरी?